नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 10। अम्मोनीहरूद्वारा दाउदका नोकरहरूको अपमान। पद 1। अनि त्यसपछि यस्तो भयो, अम्मोनीहरूका राजा मरे र तिनका छोरा हानुनले तिनको सट्टामा राज्य गरे। 2। तब दाउदले भने, म नाहासका छोरा हानुनलाई तिनका बुबाले मलाई दया देखाए झैं दया देखाउनेछु। अनि दाउदले आफ्ना नोकरहरूको हातद्वारा तिनका बुबाको विषयमा तिनलाई सान्त्वना दिन पठाए। अनि दाउदका नोकरहरू अम्मोनीहरूको देशमा आए। 3। अनि अम्मोनीहरूका शासकहरूले आफ्ना मालिक हानुनलाई भने, के दाउदले तपाईँ कहाँ सान्त्वना दिनेहरू पठाएर तपाईँका बुबालाई आदर गरेको हो भन्ने तपाईँलाई लाग्दैछ? दाउदले त यस सहरको खोज तलास गर्न, यसको जासुस गर्न र यसलाई पल्टाउन भनी आफ्ना नोकरहरूलाई तपाईँ कहाँ पठाएको होइन र? 4। यसैले हानुनले दाउदका नोकरहरूलाई पक्रे, तिनीहरूका आधा आधा दारी खौरिदिए, तिनीहरूका लुगाहरू बिचैमा तिनीहरूका चाकसम्मै च्यातिदिए र तिनीहरूलाई पठाइदिए। 5। जब तिनीहरूले यो कुरा दाउदलाई बताए, तब उनले तिनीहरूलाई भेट्न पठाए, किनकि ती मानिसहरू शर्मले भुत्तुक्कै भएका थिए। अनि राजाले भने, तिमीहरूका दारी नबढुन्जेल एरिकोमा बस, त्यसपछि फर्क। अम्मोनीहरू र आरामीहरूसितको लडाई। पद 6। अनि जब अम्मोनीहरूले दाउदको सामु आफू घृणित बनेका देखे, तब अम्मोनीहरूले मानिस पठाएर आरामी बेत रहोब र आरामी जोबाका 20,000 पैदल सिपाहीलाई, साथै माकाका राजाका 1,000 मानिसलाई र इस्तोबेतका 12,000 मानिसलाई भाडामा लिए। 7। अनि जब दाउदले यो कुरा सुने, तब उनले योआबलाई शक्तिशाली मानिसहरूको सारा सेनाको साथ पठाए। 8। अम्मोनीहरू निस्केर आए अनि मूल ढोकाको प्रवेशद्वारमा लडाईँका निम्ति मोर्चा बाँधे। अनि जोबा र रहोबका आरामीहरू अनि इस्तोब र माकाका मानिसहरू अलगै मैदानमा थिए। 9। जब योआबले आफ्नो विरोधमा आफ्नो अघिल्लीतिर र पछिल्लीतिर लडाईँ बिउ भएको देखे, तब तिनले इसरायलका सबै चुनिएका मानिसहरूबाट कतिलाई चुने र तिनीहरूलाई आरामीहरूको विरोधमा मोर्चा बाँधे। 10। अनि रहल मानिसहरूलाई तिनले आफ्नो भाइ अबिशैको हातमा उनले तिनीहरूलाई अम्मोनीहरूको विरोधमा मोर्चा बाँध्न भनी भनेर सुम्पिदिए। 11। अनि तिनले भने, आरामीहरू मभन्दा बलिया भए भने तिमीले मलाई सहायता गर्नु, तर अम्मोनीहरू तिमीभन्दा बलिया भए भने म आएर तिमीलाई सहायता गर्नेछु। 12। साहसी हौ र हाम्रा मानिसहरूका निम्ति र हाम्रा परमेश्वरका सहरका निम्ति हामी वीरता देखाउँ, अनि परमप्रभुले उहाँलाई जे असल लाग्छ त्यही गरून्। 13। अनि योआब र तिनीसँग भएका मानिसहरू आरामीहरूको विरोधमा लडाईँ गर्न नजिक आए अनि तिनीहरू तिनको सामुबाट भागे। 14। अनि जब अम्मोनीहरूले आरामीहरू भागेका देखे, तब तिनीहरू पनि अबिशैको सामुबाट भागे र त्यस सहरभित्र पसे। तब योआब अम्मोनीहरू कहाँबाट फर्केर यरूशलेममा आए। 15। अनि जब आरामीहरूले इसरायलको सामु आफू हारेको देखे, तब तिनीहरू एकसाथ भेला भए। 16। अनि हदद एजेरले मानिस पठाए र त्यस नदीपारीका आरामीहरूलाई निकालेर ल्याए। अनि तिनीहरू हेलाममा आए अनि हदद एजेरका सेनापति सोबक चाहिँ तिनीहरूको अघि थिए। 17। अनि जब दाउदलाई यो कुरा सुनायो, तब उनले सारा इसरायललाई भेला गरे, यर्दन पार गरे र हेलाममा आइपुगे र उनीसँग लडाईँ गरे। 18। तर आरामीहरू इसरायलको सामुबाट भागे। अनि दाउदले आरामीहरूका 700 रथहरू र 40,000 घोडाचढीहरूलाई मारे, साथै तिनीहरूको सेनापति सोबकलाई पनि प्रहार गरे र तिनी त्यहीँ मरे। 19। अनि जब हदद एजेरको अधीनमा भएका ती सबै राजाहरूले इसरायलको अघि आफू हारेको देखे, तब तिनीहरूले इसरायलसित मेलमिलाप राखे र उनीहरूको सेवा गरे।
तब आरामीहरूले अम्मोनीहरूलाई फेरि सहायता गर्न डराए।